साथीहरू, यो म एन्सियन्ट थारू, अथेन्टिक थारू, यो मेरो स्पेसल भ्लग हो। हजुरहरू फेरि स्वागत गर्न पाउँदा म खुसी छु। म बिहानै हिँडेको थिएँ 10 बजे घरबाट। यो माडी हो, माडीको है त साथीहरू हेर्दै जानु होला ल। मैले आफै क्यामेराम्यान आफै भन्दाखेरि कस्तो आयो मलाई थाहा भएन, मेरो काटियो कि के अरे कुनी। सक्छ रो भिडियो नै र नै हाल्छु भनेको छु मैले, धेरै एडिटिङमा टाइम बर्बाद नगर्ने। अनि कस्तो भने यो पहाड र तराईको बिचको हिउँदमा रमाएको जीवनहरू, गाउँ बस्तीहरू भने जस्तो हो यो। तोरीबारी, तोरी खेती, तरकारीहरू, अनि होइन पुरानो घरहरू। मलाई यो बहुत मनपर्छ। यो हामी कहाँ भोज भतियार भयो हुनाले यहाँ चाहिँ धेरै धेरै सामान, यो अब गुठेरीको जस्तो हाम्रो संस्थाको त्यो अर्थात् यहाँ भोज भतियार थियो, बिहा बटुल ग्यादरिङ। हाम्रो साथीहरूलाई पनि हेर्नुहोस्, यहाँ सानसानो साथीहरू छ यहाँ। ओ है बरी है बरी। ए यो होमस्टेहरू सबै रनिङ छ, पहिला बुकिङ गरेर आउँछ मान्छे। यहाँ होमस्टे लेखेर चलिरहेको छ नि। कसरी छ तपाईँहरूको प्याकेज थाहा छ?
के को यस्तो हो, एसी चलायो भने 1500 रुपियाँ हो, नभए 800 नभए 700 त्यस्तै।
होइन तपाईँहरूले यस प्याकेज जस्तो हुँदैन र? अब बेलुकी आयो, बेलुकीको खाना दियो, सुत्न दियो, बिहान खाजा।
ए त्यसमा त्यो रुमको लागि चाहिँ त्यति मात्र हो, प्याकेज चाहिँ सोध्नै पर्छ त, के खानुहुन्छ त्यसमा भर पर्छ नि त।
हजुर। ए भनेपछि तपाईँको यहाँको यो यहीँको मान्छेले चलाएको कि ठुल्ठुलो होटलले कनेक्ट गरिरह हो?
होइन होइन, यहीँको मान्छे
हो, त्यस्तो हुनु पऱ्यो क्या, यहाँ पैसा यहीँ बस्नु पऱ्यो क्या, मैले भन्न खोजेको कुरा। नत्र मान्छेलाई
यस्तो दुईवटा छ त, के अरे त्यो नगरपालिकाले गराएको छ,
त्यो भनेपछि त्यो चाहिँ कम्युनिटीकै भयो भन्नु पऱ्यो एक हिसाब, सामाजिक जस्तै भयो नि त, व्यक्तिको भएन।
व्यक्तिको होइन, व्यक्तिको पनि छ अनि सामुदायिक पनि छ।
भनेपछि यहीँ सबभन्दा नजिक भएको चाहिँ यो हो। त्यहाँ जान पाइन्छ? म एकचोटि पस्छु नि त त्यहाँ, म त्यहाँ पस्छु, मान्छे हुन्छ त्यहाँ?
त्यही सोध्नु न अगाडि पसलमा।
ए हस् हस्। है साथीहरू, म चाहिँ यो माडी होमस्टेको अलिकति कार्यक्रम के के रहेछ कस्तो रहेछ बुझ्दैछु, किनभने यस्तो ठाउँमा आएर चाहिँ एक दुई रात बिताउनु पाउनु भनेको क्या, that's very fantastic, you know. यस्तो घरमा सुत्नु हेर्नु है त, मलाई मनपर्छ। I'm happy to pay few hundreds, you know. Wow. जे दियो नि हुन्छ मलाई, भेजी नन भेजी जे पनि, उहाँहरू जे खानुहुन्छ। पुरानो आमा, बुढी आमाले भाउजूले खाना पकाएर दिउन्, पाहुनाको हिसाबले होइन क्या, आफ्नै घरमा जे खाइन्छ नि त्यस्तो के, पक्का होमस्टे के। साह्रै मन पऱ्यो हौ साथीहरू, एक रात त्यतै बस्नु पर्ला जस्तो लागिसक्यो मलाई त। Good good boy, good boy, good boy. Good job, good job. यो फेरि एक हिसाबले घुमाउने घर जस्तो पनि हेर्नुहोस् है, यो चोकमा भएर राउन्ड हाउस हो के, हेर्नु है त, देख्नुभयो नि तपाईँहरूले, यसरी आएको छ के घर, हेर्नुहोस् है, देख्नुभयो।
यो पहाडको घुमाउने घर जस्तै हो मात्रै यसलाई चाहिँ साथीहरू। घुमाउने घर पोखरामा है साथीहरू, मलाई चाहिँ मन पर्यो साथीहरू। एउटा यो भ्लग चाहिँ यो ठाउँमा आइसकेपछि यो थारू होमस्टेलाई चाहिँ अलिकति प्रवर्धन पनि होस् यो कन्टेन्टले। अर्थात् म तपाईँलाई यो डिस्क्रिप्सनमा पनि राखिदिउँला, यहाँ फोन नम्बर रहेछ भने। के चाहिँ बघौडा सामुदायिक होमस्टे, त्यहाँ फोन नम्बर नि छ, यो डिस्क्रिप्सनमा राखौँला है त साथीहरू है। म चाहियो भने तपाईँहरूलाई, म फेरि एउटा टुरिस्ट गाइड भएको नाताले म चाहिँ मसित जस्तो साथीहरू पनि भेटिन्छन् एटलिस्ट। ओहो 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 है साथीहरू, यो ल मजा लाग्यो है साथीहरू मलाई त। हजुरहरू कस्तो लाग्दैछ? ओहो यो त अमिलो हो नि साथी हो, काम लाग्थ्यो नि। निचारेर राख्यो भने केही गर्नु पर्दैन, बोतलमा हालेर यो घाममा सुकायो भने त्यसलाई उमाल्नु नि पर्दैन क्या, वास्तवमा बिग्रिँदैन त्यो। ओहो इनार हेर्नुहोस् है, हाम्रो घर हेर्नुहोस्, आइवा क्या बात है नि साथीहरू है। कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनु होला। म पहाडमा जन्मेर पहाडमा हुर्किए पनि अहिले तराईमा छु। तराईको जनजीवन, खानपान, घर, लिभलीहुड, जीवनयापन समेट्दैछु। झिँगाटीको घरहरू, पुरानो घरहरू। नमस्कार नमस्कार, भात खैले? खै मैले चौधरी भाषा बोल्न लागेको, खै आउँछ है आउँदैन साथीहरू। त्यहाँदेखि यो बाल्टीमा उ गरेर पानी यसरी झिक्ने, तपाईँहरू देख्नुभयो इनार। दिदी नमस्कार, आराम हुनुहुन्छ? ए म ट्रेकिङ गाइड हो, विदेशी लिएर हिँड्छु। अनि यहाँ होमस्टे लेखा देखेँ अनि पसेको। यहाँ मान्छे आउने, खाना खाने, बस्ने गर्न पाउँछ विदेशी?
पाउँछ नि।
ए हो, त्यो भएर कति महँगो छ कस्तो छ एकचोटि बुझेर जाउँला भनेर यसो पसेको। ए कहाँ कहाँ सुताउनुहुन्छ विदेशी? यहाँ विदेशी कहाँ सुत्छ त? यो घरमा? ए ए hi guys, okay having fun. ओहो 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 साथीहरू त ल रमाइरहेछ त यहाँ त। ल मैले सोचेँ भन्दा फरक रहेछ। मैले त त्यस्तै पुरानो घरमै सुत्ने होला भन्ने सोचेको थिएँ। ए ए सानो, औ टोक्दैन नि यसले, टोक्दैन? सानो सानो, good boy, welcome. औ गुड बोय।
मेरो नि छ कुकुर त दुईवटा छ, म त कहिले कहिले त फेरि यो होमस्टेको झलक है साथीहरू। मैले तरकारी एसीवाला कुलरवाला रहेछ कोठाहरू। त्यो बाहिरको कुरो अनुसार चाहिँ एसी चलायो भने 1500, नचलाउँदा 600 700 यस्तो होला भन्ने कुरा गर्नुभयो एउटा भाइले है। अनि यहाँ पनि रहेछ, यो पनि हजुरको हो नि यो होमस्टे? ए हस्, यहाँ दाइसँग नि कुरा गरौँला म। पहिला यो नम्बर पनि तपाईँहरूलाई आउने गरेर चाहिँ यसरी राखिदिन्छु म। अनि यति भएपछि दुईवटा फ्यामिली एकैचोटि बस्न मिल्ने रहेछ। यो चाहिँ 4 रहेछ तपाईँको त्यो मेरो लिने यसो होमस्टे 1 2 3 4 यसरी नम्बर सिस्टममा राख्नुभयो होला। यसो कोठा देखाउनु मिल्छ दाइ? म भित्र पस्दैन, बाहिर रेडी होइन, म भित्र जानै पर्दैन, यहाँबाट यत्तिकै देखाइदिने।
हो।
यो एट्याच हो कि कमन हो त? खोलिदिनु त, त्यो खुला छ,
छैन, दुइटै बन्द।
एउटा मात्रै खोल्नु त, अलि घाम लाग्ने, अलि चाहिँ पारिलो, अलि उज्यालो आउने चाहिँ। ल यहाँ खाना खानालाई चाहिँ यहाँ बस्ने हो साथीहरू, हेर्नुभयो टक्कै यहाँ चाहिँ दुई फ्यामिली मान्छे आएर चाहिँ दुईवटा कोठामा बस्ने, आफ्नो कारमा आउने अथवा चाहिँ स्कुटीमा आउने, यस्तो गर्दा पनि हुने रहेछ। यो चाहिँ अर्को हो। त्यहाँदेखि फेरि है साथीहरू कस्तो लागिरहेछ प्रतिक्रिया दिनु है। म त होमस्टे लभर हो, म त नयाँ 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 डेस्टिनेसन चाहिँ प्रमोसनमा असमै ध्यान दिने खाले मान्छे हो। तपाईँहरू मलाई अलिकति तपाईँहरूले ऊर्जा कमेन्ट दिनु होला। म भर्खर कन्टेन्ट क्रिएटरमा लागेको, तर कसरी बनाउने धेरै कुराहरू त सिक्नै छु, त्यो पनि हो। सबै यहाँ थारू थारू हुँदो रहेछ, खुसी लाग्यो। झिँगाटीको घरहरू, टिपिकल खाले घरहरू। यो मेरो शङ्कर दाईको गाउँ, ए करेलाको हो। मलाई यो किचन, यहाँ चाहिँ हाम्रो डाइनिङ खाना खाने। यसरी चाहिँ दुई तिनवटा कुर्ची राखेपछि 7-8 जनाले आरामसँग खाना खानु मिल्यो। पङ्खा माथि झिँगाटीको घर हेर्नुहोस् है, गर्मी भयो भने पङ्खा लाउने। अनि हल्का कोठा पनि देखाइदिएँ है त मैले। यो नम्बर पनि डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूलाई, रेट पनि राखिदिएँ। ए एट्याच रहेछ ल, बत्ती बल्ती दुईवटा पङ्खा, एसी पनि रहेछ अझै, एसी चाहियो भने साथीहरू। कस्तो लाग्यो साथीहरू? ल एसी चलाउनु हो भने 1500 जस्तो कुरा सुने मैले, आधिकारिक होइन, म फेरि पनि रिफाइन गरेर राखिदिउँला तपाईँ डिस्क्रिप्सनमा। म यो फेरि प्रमोसनको लागि आएँ होइन है साथीहरू, म चाहिँ
सर, बाथरुमतिर जानु।
अनि म तपाईँहरूलाई अझै बत्ती बाल्नु पऱ्यो, दिदीलाई के थाहा भयो, बत्ती बालिदियो भने बल्ल उज्यालो देख्छ कि कोठाहरू अलि
बत्ती बार्नु बार्नु।
है त। Smells good anyway. Oh okay, ल साथीहरू हेर्नु है त, लगभग दुई दुईजना शुद्ध मिल्दैछ, डबल बेडै रहेछ। म प्राइस पनि सोधिदिन्छु, गाउँघरमा यिनीहरूले फिक्स प्राइस नै राखेको होला त्यस्तो। ए smells quite okay, quite accepted. है त साथीहरू, यो म होमस्टेको प्राइस कस्तो रहेछ त ठाउँ भनेर। यो एकदम टिपिकल बिल्डिङहरू चाहिँ टिपिकल रहेछ, ल ठिक लाग्यो। यो चाहिँ दिउँसो चाहिँ यसरी झ्याल ढोका खोलिदिनु भयो भने यहाँको हावा, बाहिरको हावा भित्र जानु पाउँछ। अनि भित्रको गुम्सिएको उयोहरू छ नि पानीको त्यो यता त्यता,
यस्तै खोल्दैन।
जाली चाहिँ नखोल्नु, नत्र भने त किरा फट्याङ्ग्रा जान्छ।
है, जाली खोल्दैन।
भित्रको चाहिँ खोलिदिनु पुरै झ्याल र घाम पनि आउनु दिनुपर्छ क्या दिउँसो। अलिकति तातो हुन्छ तर चाहिँ गन्ध सन्ध आफै मर्छ क्या
ए अच्छा अच्छा, त खोल्दैन नि।
त्यो।
त्यो पर्दाहरू खोलेर उज्यालो बनाइदियो भने त्यो घामले त्यहाँ तताएर त्यहाँको मसिनो ढुसी किराहरू यस्तो केही नै हुन्न।
बादल घपाक खोल्दैले गाडी खोली बोकेर यसका हावा ठिक जान्छ
त्यो भएपछि कोठा गनाउँदैन त, डम्प भएर कोठाहरू गनाउँछ कि अरू अरू। अनि त्यो फेरि मान्छे आउँदैछ भनेपछि पहिले फोन गरेपछि चाहिँ अझै पङ्खा सङ्खा नि घुमाइदिने पहिले के, त्यहाँको त्यो गन्ध सन्ध भएको छ।
पहिले गन्ध सन्ध भएको
म त ट्रेकिङ गाइड हो पेसाले त, अहिले विदेशीहरू हिमाल घुमाउन लान्छु क्या। अहिले चितवन बस्छु, अहिले साथीसँग आएको, यो साथीको गाउँ नै यहीँ हो। उहाँ त मिल छ नि उहाँ चोकमा, उता जात्रा लाइननिर स्कुलनिर उहाँ त्यो शङ्करकै शङ्कर चिन्नुहुन्छ, शङ्करको साथी हो कि अल्लोहर पल्लो घरको क्या हाम्रो भरतपुरमा।
अँ अँ शङ्कर हो र।
उसले लिएर ऊ त्यहाँ पसेको, म चाहिँ उसलाई थाहै छैन, म चाहिँ होमस्टे देखेर यता हिँडिसकेँ यता।
ए
अब तपाईँहरूको होमस्टेको ल अहिले भन्नु त तपाईँहरू यो एसी चलाउनेलाई कति लिने भयो अनि एसी नचलाउने कति पैसा लिने गर्नुभयो?
त्यो एसीको तपाईँको 1200, अनि तपाईँको त्यो एसी नचलाएको हजुरको 800।
एसी त 800, 800, 1200 ल बुझ्यो।
हजुर
अब तपाईँले खानालाई नि प्याकेज दिने गर्नुभयो कि खाना छुट्टै
प्याकेज त्यहाँ खायो भने तपाईँको
कस्तो भने?
350 पुरै भन्दाखेरि उहाँलाई खाना, अनि तपाईँको 180 तपाईँको दाल भात तरकारी त्यो के सादा।
खाना चाहिँ सादा खाना 180, मासु र भात 350।
350।
भनेपछि अब बिहान बेलुकी चिया खान्छु भन्ला होइन, चिया पनि त्यहीँ जोडिदिने क्या सबै मिलाएर अलिकति चिया पनि खानुहोस् अनि चाहिँ बेलुकीको खाना खानुहोस् 350, यता एसी चलायो भने 800, 1150, 1150मा चियासम्म दिन मिल्यो भनौँ न, अर्थात्
हजुर सबै मिलाएर। यो एसीले हाम्रो तोकेको छ कि त्यो 1200 तोकेको छ कि
1200, 1200 एसी लिन साथ 1200 भइहाल्यो, 1200 र 350 1550 यत्तिकै लाग्यो मासु र भात र एउटा एसी चलायो भने होइन। यो मान्छेहरूलाई सुनाइदिउँ भनेर, कोही चाहिँ एसी, कोही चाहिँ किन एसी चाहियो र भन्ने नि हुन्छ, बरु मासु र भात रक्सी खाम बियर खाम भन्ने नि हुन्छ नि मान्छे आफ्नो आफ्नो पाराको। ल ठिक छ, मलाई खुसी लाग्यो। मैले तपाईँहरू त्यो एक्स्ट्रा हो, त्यो त आफ्नै आफ्नै पैसाले खाने हो नि अरू, त्यो प्याकेज स्याकेज हुँदैन त्यो त
यो बियर से खाना अब उनीहरू अनि तपाईँको प्याकेज त्यो अनि खान्छ, हामी हाँसै खान्छौँ कुखुरै खान्छौँ, त्यसको त उनीहरूको हामीले पकाइदिने हो, आफै खान्छ उनीहरू।
भन्यो भने भन्नु पऱ्यो अनि भन्नु त्यो एक्स्ट्रा
भात र सादा भातको त्यो
आफैले बनाइदिनुहुन्छ, त्यसो भनेपछि आफैले ल्याइदिनुहुन्छ, आफैले काटेर बनाइदिन्छ भनौँ न। पहिल्यै भन्नु नपऱ्यो बरु, आउन साथ चाँडै भोक लाग्यो बनाइदियो भनेर त भएन। पहिल्यै आउँदै आज हामी चाहिँ हाँस खान्छौँ, एउटा ल्याएर काटिदिनु, कति लाग्छ पकाइदिनु भनेपछि।
हाँस खान्छौँ, हाँस खान्छ, हामी ल्याएर पकाइदिन्छौँ नि। त्यो हाँस यति छ, मूल्य यति छ।
हजुरको शुभ नाम नै भन्नु नि त, कति वर्ष भयो यसलाई चलाउनु भएको?
मलाई सुब्बा।